नमस्कार दर्शकवृन्द, आज हामी यो कैलालीको लम्कीचुवा नगरपालिकाको दृश्य देखाइरहेका छौँ। लम्कीचुवा नगरपालिका वडा नम्बर 3 व्यवस्थित नगरबाट लम्कीसम्मको आजको यो मौसम कस्तो छ हामी दृश्यमा देखाउनेछौँ तपाईँलाई निरन्तर रूपमा। यो मौसम एकदमै बाक्लो कुहिरो लागिरहेको अवस्था छ। बिहानैदेखि बाक्लो कुहिरो लागिरहेको छ। अहिले हामी साइकल यात्रामा छौँ। यो यात्रामा हामी बिस्तारै यहाँको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यो दृश्य आज कुहिरो लागिरहेको छ, बिहानैदेखि बाक्लो कुहिरो लागेको छ। हो दाजु नमस्कार। थुप्रै स्थानीयहरू पनि हुनुहुन्छ। कुहिरो यसरी एकदमै बाक्लो लागिरहेको छ। विद्यार्थीहरू, पढ्न जाने विद्यार्थीहरू, मजदुरहरू पनि एकदमै चिसोले आज बाक्लो लुगा लगाइरहेको छ। दृश्य हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 देखि लम्कीसम्मको देखाउनेछौँ। ए माथि यो खेल मैदान, अगाडि विद्यालय आउँदैछ, राजकीय माध्यमिक विद्यालय व्यवस्थितनगर। हामी यतिखेर लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को राष्ट्रिय माध्यमिक विद्यालय अगाडिको दृश्य देखाइरहेका छौँ। त्यसै गरी दृश्य हामी देखाइरहेका छौँ अगाडि। यो आज बिहानैदेखि लम्कीचुवा नगरपालिका वडा नम्बर 3 लगायतका विभिन्न ठाउँमा यसरी कुहिरो लागिरहेको छ। कुहिरोको दृश्य हो र मौसम परिवर्तन भएको छ। श्रोता दर्शकहरू, एकदमै बाक्लो छ, हेर्नुहोस् त कुहिरो कति बाक्लो छ। मङ्सिर र पुसको जस्तो कुहिरो लागिरहेको छ। एकदमै यो कुहिरोले कस्तो प्रभाव गर्ला, हामीले यो केही समयको घामभन्दा पनि केही समय अगाडि तपाईँको निरन्तर परेको झरीको पछि लागेको कुहिरो अब हिउँदो पनि लाग्यो। आज कार्तिकको 17 गते भयो। यो 17 गते एकदमै विशेष गरेर किसानहरूले खेतबारी भित्र्याउने समय हो। घाम लाग्ने, दिउँसो अलि चर्को घाम लाग्ने, बिहान साँझ अलिकति चिसो हुने समय हो। तथापि यो वर्ष मङ्सिर र पुसको जस्तो कुहिरो लागेको छ कार्तिकमा नै। यो हामीले दृश्यमा देखाइरहेका छौँ। यो कुहिरो अलिकति हामी स्पिड बढाउनेछौँ। कुहिरो यसरी लागिरहेको छ। दृश्य हामीले लगातार तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। यतिखेर हामी लम्कीचुवा नगरपालिकामा छौँ। कैलालीको लम्कीचुवा नगरपालिका। कुहिरो यसरी लागिरहेको छ। एकदमै बाक्लो कुहिरो छ। टाढाको दृश्य देख्न सकिँदैन। नजिकको दृश्य मात्रै हामी तपाईँलाई देखाइरहेका छौँ। धेरै टाढा देखिँदैन। माथि यो जनकल्याण सामुदायिक वन छ। यो जनकल्याण सामुदायिक वन छ, हामीले देखिरहेका छौँ। अलिकति अगाडिबाट गाडीहरू पनि हिँडिरहेका छन्। मोटरसाइकलको गति सीमित गर्नुपर्ने अवस्था छ। तथापि अलिकति स्थानीयलाई पनि आउजाउ मोटरसाइकललाई पनि त्यति देखिरहेको छैन। टाढाको दृश्य हामी नजिक पुगिसकेका छौँ। आजको मौसममा परिवर्तन भएको छ। हिजो अस्ति एक्कासी आएको पानी, त्यसपछि पानी बसियो लागेको मौसमले किसानलाई अलिकति यो वर्ष दुःख दिने सम्भावना पनि त्यत्तिकै बढेको हामी देख्न सक्छौँ। र यसले गर्दाखेरि विशेष गरी तरकारी बालीमा प्रभाव पार्न सक्छ कि भन्ने स्थानीयले आशंका गरेका छन्। त्यसैले विभिन्न ठाउँमा स्थानीयले यसरी आगो पनि बालेका छन्। यो जनकल्याण सामुदायिक वन हामी अगाडि बढ्यौँ। यता फेरि बालबालिकाहरू चिसो भएपछि स्कुल जानेछन्। तातो लुगा लगाएर बिहान खेल्ने गर्छन्। गाडी जस्तो कुहिरोले धेरै प्रभावित हुने सम्भावना हामी यो बाल कल्याण माध्यमिक विद्यालय अगाडि पुगेका छौँ। कुहिरो जारी छ। हामी तपाईँलाई दृश्यमा देखाउनेछौँ लम्की बजारसम्मको कुहिरो कतिको छ त आज व्यवस्थित नगरबाट यो लम्कीसम्मको दृश्य हामी निरन्तर देखाइरहेका छौँ। यो मौसम विशेष गरेर अहिले जलवायु परिवर्तनको कारणले मौसममा पारेको प्रभावको एउटा ज्वलन्त उदाहरण पनि हो। मङ्सिर पछि लाग्नुपर्ने कुहिरो अहिले कार्तिकमा नै लागि।
तपाईँको खेती भित्र्याउने समय हो। तथापि अहिले प्रविधिको कारणले किसानहरूले छिटो छिटो खेतबाट धान त भित्र्याउनु भयो, तथापि केही समय अगाडि तपाईँको मङ्सिर पुस माघसम्म पनि खेती भित्र्याउने क्रम जारी रहन्थ्यो। अहिले ट्र्याक्टर र विभिन्न प्रविधिको सहायताले किसानहरूले आफ्नो भौतिक शरीरलाई कष्ट त्यति गरिरहनु पर्दैन। प्रविधिले छिटो छरितो रूपमा अहिले खेतीहरू भित्राउने गरेको ले गर्दाखेरि छिटो तथापि यो वर्ष अलिक लागेको छ। यो वर्ष अलिक छिटो जाडो पनि बढेको छ, स्थानीय महसुस गरेका छन्। यात्राको क्रममा व्यवसायको बारेमा चाहिँ स्थानीय स्तरमा कुरा गर्न सकिरहेका छैनौँ। उनीहरूले अपना जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि देशका विभिन्न ठाउँमा मौसममा बदलिरहने अथवा बादल लाग्ने सम्भावना रहेको बताएको छ र केही कोशी गण्डकी प्रदेश र बागमती प्रदेशका केही पहाडी तथा हिमाली भेगमा हल्का हिमपातसँगै पानी पर्ने सम्भावना छ भने आज कैलाली, लुम्बिनी र कर्णाली प्रदेशमा केही क्षेत्रमा बादल लागे पनि मौसम सफा रहने जनाइएको छ। तथापि बिहानैदेखि शीतलहर र चिसो बढेको अवस्था छ। यो दृश्य तपाईँलाई निरन्तर देखाइरहेका छौँ। हामी करिब करिब पूर्वबाट लगभग आएको पुगिसकेका छौँ। लम्की बजार पनि लगभग नजिक नजिक पुग्दैछौँ हामी। यो नेपाल विद्युत प्राधिकरण लम्कीको दृश्य हो, हामीले अगाडि देखाइरहेका छौँ। नेपाल विद्युत प्राधिकरण अगाडि आइपुगिसकेका छौँ। हामी लम्की बजार यो लम्कीको मौसम सम्भवतः व्यवस्था पूर्वमा अलिकति बाक्लो कुहिरो लागेको कि अलिकति पातलिएको कि भन्ने बजार क्षेत्रमा पनि हामीले महसुस गरेका छौँ। अलिकति कम देखिएको छ जस्तो लागेको छ, तथापि कम जस्तो लागेको छ। मानिसहरूले यसरी टाढा सडकमा अहिले निस्कनु भएको छ। यो कैलालीको लम्कीको दृश्य हो। राजमार्ग अन्तर्गत हामी यो राजमार्गमा पुगिसकेका छौँ र हामी यसरी अगाडि बढ्दैछौँ। अलिकति यहाँ ट्राफिकको पनि हामीले ख्याल गर्नुपर्ने देखिन्छ। यो लम्की बजारको दृश्य, यो लम्की बजारमा हामी पुगिसकेका छौँ। दर्शकले हेर्न सक्नुहुनेछ तपाईँले बजारको दृश्य। बिहानैदेखि यसरी लागिरहेको छ। अलिकति बजार प्रभाव कम छ भन्न सकिन्छ, तथापि लागेको छ। गाडीहरू पनि गइरहेका छन्। यो दृश्य तपाईँलाई व्यवस्थितनगरदेखि लम्की चल्ती व्यवस्थितनगरदेखि एकदम मोटरसाइकलमा 20को लम्कीसम्म पुर्याएका छौँ। करिब करिब 8 मिनटमा व्यवस्थित नगरदेखि हामी व्यवस्थित शान्ति चोकबाट यो लम्की पुग्न करिब 10 मिनट मात्रै लाग्यो। 20को स्पिडमा हेर्नुहोस् है, समयको पनि कति लाग्दो रहेछ भन्ने एक किसिमको हो यो मौसमको पनि आकलन भयो र यहाँको वस्तुस्थितिको बारेमा पनि हामीले जानकारी दिएका छौँ। मौसममा निरन्तर रूपमा परिवर्तन भइरहेको छ। तपाईँ पनि जहाँ हुनुहुन्छ, जसरी बस्नुभएको छ, सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजन मौसम सम्बन्धी जानकारी पाउन हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हामी यतिखेर लम्की चौराहामा पुगिसकेको अवस्था छ। लम्की चौराहाबाट हामी अगाडि पनि बढ्नेछौँ। आज दिनभरि बादल लाग्नेछ कैलालीमा, केही ठाउँमा आंशिक रूपमा, तर सामान्यतया मौसम सफा नै रहने जल तथा।